न्याय। पसल गएकी छोरी आउँदिन त घर फर्की, जाउँ है उसलाई खोज्न एकैछिन पर्खी। जाउँ न ए जाउँ, हतार भइसक्यो छोरीलाई हेर्न, सक्दिनँ अब यहाँ गाह्रो भयो मलाई सास फेर्न। पढ्छु समाचार देशको गतिविधि, दिनहुँ बलात्कार हिंसा बढिरहेको छन्, उमेर हेर्दैनन् जोर जबरजस्ती गरिरहेको छन्। आज अलि फरक गन्ध आइरहेको थियो त्यो बाटो हिँड्दा, बेग्लै गन्ध जो एकदम अपरिचित थियो। सधैँ हिँड्ने त्यो बाटो आज किन नौलो थियो? अचानक मेरा पाइला रोकिन पुगे, मेरा ती हात मेरा ती ओठ काप्न थाले, आँखाभरि मूल फुटे जसरी आँसु झर्न थाले। पसल निस्केकी छोरी च्यातिएको चोली अगाडि खेतको डिलमा बेहोस भई आँखा बन्द आफ्नो होस हराई भेटिन्छे अर्धनग्न र गताम्य ऊ। बोलाउँछु उसलाई मौन छे, मसँग बोल्दैन ऊ। रुँदैछु कराउँदैछु म गुहार माग्दैछु, रुँदैछु कराउँदैछु म गुहार माग्दैछु, खै आउँदैनन् त कोही। आफ्नै गाउँघरकी चेली बलात्कृत भएको पत्तै पाउँदैनन् त कोही। यहीँ तल सहरको अस्पताल दौडिँदैछु म, सँगै छोरी उठ बा आँखा खोल भन्दै ऊ चुप। हिजोसम्म माया देखिने ती आँखामा म डर देख्दै थिएँ, डर, एउटा पुरुषसँगको डर, जोर जबरजस्तीको डर, त्यो आँसुको डर, त्यो घाउको डर देख्दै थिएँ म उसलाई मसँगको डर। बाबा भन्ने छोरी तिमी कहाँ हरायौ? छोरीलाई न्याय माग्न भनी उसको घाउ उसको आँसु गनी हरेक अदालत सरकारी ढोका ढक ढक गरी चुप बस्छ सरकार। सधैँ सबै ठिक गर्छु भन्ने माननीयज्यू, सधैँ सबै ठिक गर्छु भन्ने माननीयज्यू, के हजुर मेरी छोरीको लुटिएको अस्मिता फिर्ता गर्न सक्नुहुन्छ? के हजुर ती आमाको आँसु फिर्ता गर्न सक्नुहुन्छ? के हजुरले ती बाबुको शिर परिवारको इज्जत फिर्ता गर्न सक्नुहुन्छ? चार भित्ताभित्र एउटा कुर्सीमा बस्ने हजुर कसरी बुझ्नुहुन्छ र मेरो, कसरी बुझ्नुहुन्छ र बाहिरबाट म बोलेको, कसरी सुन्नुहुन्छ र मेरी छोरी गुहारेको? भन्नुहोस् ए सरकार, कसरी दिनुहुन्छ सजाय बलात्कार गरेको? तिमी बसेर त्यही कुर्सीमा, तिमी बसेर त्यही कुर्सीमा पढ्छौ सादा कागजमा लेखिएका देशकी छोरीहरूको कथाहरू। तिमी बसेर त्यही कुर्सीमा पढ्छौ सादा कागजमा लेखिएका देशकी छोरीको कथाहरू। पाना पल्टाउँछौ अनि बिर्सन्छौ उनका कहाली लाग्दा व्यथाहरू। ए सरकार हो पसल गएकी छोरी आउँदिन घर फर्की, अझ कति बस्नु हामी तिम्रो न्यायलाई पर्खी, अझ कति बस्नु हामी तिम्रो न्यायलाई पर्खी।